यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। धेरै सालपछि, कति सालमा झर्नुभयो पापा?
हामी झरेको धेरै भयो, यहाँ धरान बसेको 22 वर्ष भयो।
22 वर्ष। गाउँ छोडेको चाहिँ कति भयो पापा?
गाउँ छोडेको भयो नि 40 वर्ष, ए होइन, 42 43 वर्ष।
40, 42, 42-43 वर्षभन्दा अब धेरै नै भयो तपाईँ हाम्रो भेट नभएको। म पनि अब 53 वर्षमा छु होइन।
ए अँ अँ अँ
सँगै माक्पा स्कुलमा सँगै पढियो। तपाईँ सिम्बलबारीबाट यो सिम्बलेको छोराहरू सँग आउनुहुन्थ्यो।
हो,
बलबहादुर नै होइन उसको नाम?
बलबहादुर अनि कान्छा चाहिँ
कान्छा के नाम हो? सँगसँगै आउनुहुन्थ्यो तपाईँहरू। हामी सँगै स्कुलमा पढ्यो, एउटै क्लास पनि हो, पार्टीमा पढियो हामीले होइन, सक पार्टीमा पढियो।
पार्टीमा। हजुर हजुर, पार्टीमा पढ्यो। हजुर,
हाम्रो सरहरू भनेको चाहिँ को को भन्नुहुन्थ्यो बिर्सी पनि सकियो।
हाम्रो
एउटा त जोरबहादुर दाइले पनि पढाउनु भयो, अनि खेलुमान सरले त पछिबाट पढाउनु।
जोरबहादुरजी पछाडिबाट पढाउनु भएको उहाँले चाहिँ पहिला चाहिँ जोरबहादुरहरू बेप्ला स्कुलमा पनि माक्पामा पनि जोरबहादुरले पढाएको।
तपाईँ बेप्ला पढाइ आउनु भएको थियो नि।
हजुर
उहाँ चाहिँ प्रेम राई हुनुहुन्छ, माक्पा गाउँपालिका, पहिलेको चाहिँ माक्पा गाविस वार्ड नम्बर 2, त अहिले साबिकको चाहिँ अहिलेको चाहिँ ऐसलो खर्क गाउँपालिका, खोटाङ ऐसलो खर्क गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ माक्पा। र उहाँले विगत धेरै वर्ष पहिले नै गाउँलाई छोडेर आउनुभयो, काम विशेषले अथवा बाध्यताले परिवारसहित अहिले यहाँ धरान 17 पऱ्यो नि, 17मा बस्दै आउनु भएको छ।
हजुर,
यहाँ ग्यारेज पनि खोल्नु भएको छ यो अजम्बर मार्गको छेउमा। र ह्याङ्जे दाजुभाइ वर्कसप, अटो वर्कसप खोल्नु भएको छ। उहाँको अटो पनि 9वटा छ भन्ने सुनिन्छ। र वैदेशिक रोजगारीको सिलसिलामा उहाँ इराक पनि बस्नुभयो। कति वर्ष बस्नुभयो बाबा?
7 वर्ष बसेको।
7 वर्ष।
हजुर,
अनि त्यहाँ कस्तो परिस्थितिमा गुज्रिनु भयो, डर कतिको भयो?
डर त भयङ्कर डर मर्दो नै ठाउँ हो, एकदमै डेन्जर नै हो।
हो,
नेपालीहरू पनि त्यसरी अब 12 जना नेपालीहरू मारिएको ठाउँ भनौँ न।
त्यही त, बितेको त्यति तका त्यहीँ हुनुहुन्थ्यो?
त्यही ताका चाहिँ म यता साउदीतिर थिएँ।
ए साउदीमा हुनुहुन्थ्यो।
साउदीबाट आएर फेरि अनि नेपाल आएर एप्लाई गरियो।
ए हजुर हजुर
एप्लाई गर्दा पनि अब एजेन्टले
हजुर
धेरै नै दुःख दियो, छिराउन सकेन।
हजुर हजुर हजुर
अनि धेरै पटक फ्लाइटपछि अब भनौँ न 14 पटक फ्लाइटपछि बल्ल इराक छिरायो।
ए
इराक छिराएर पनि त्यतिखेरको माहौलमा इराकमा अब निकै नै खतरा नै थियो।
खतरा थियो।
बम पड्किराख्ने, यस्तो कार बमहरू पड्किराख्ने, अनि हजुर
आत्मघाती बमहरू पनि त्यहाँको गुरिलाहरूले पड्काउने भइरहने।
पड्काउने भइरहने। त्यस्तो भन्दा पनि अब त्यहाँ त्यस्तो आतङ्ककारीहरू चाहिँ कस्तो खालको भने सिया र सुन्नी, अब यो मुस्लिमहरूको दुई थरीका थिए। अब सुन्नी र सिया, सिया चाहिँ अब नरमपन्थी भनौँ न, नरमपन्थी र सुन्नी भन्ने चाहिँ कट्टरपन्थीमा पर्ने, कट्टरपन्थी।
सुन्नी र सिया। कट्टरपन्थी।
उनीहरू चाहिँ अब जे उनीहरूले चाहिँ भनेपछि, धर्मगुरुले भनेपछि काट्नु पर्ने ठाउँमा काटिहाल्ने, काट्नु पर्ने व्यक्तिलाई काटिहाल्नु पर्ने
हजुर। ए माफ गर्ने चलन थिएन।
चलन छैन। र उनीहरूको जेलको पनि उयो छैन।
ए हो
उनीहरूको अब खालि धर्मले चलाएको मुलुक हुन्छ, विधि विधान र संविधान, चुनाव, इलेक्सन भन्ने हुँदैन।
हजुर हजुर।
उनीहरूको एकदम तानाशाहभन्दा पनि कठोर, जस्तो कि उनीहरूको चाहिँ धर्मले चलाएको जुनै पनि उयो हुन्छ, धर्मले जे भन्यो त्यो।
कट्टर एकदम
अब आफ्नो छोराछोरीले कडा, राणा शासन त सामान्य नै भइगयो ल, त्योभन्दा पनि कडा हो।
त्यही भने राणा शासनभन्दा पनि खतरा थियो, कडा। हो
तर अहिले चाहिँ अब त्यति मान्न छोडिसके।
हो हो
अब धर्म नै सबै कुरो हो भन्ने कुरो चाहिँ भएन।
हजुर
अब नयाँ जमाना आयो, न्यू जेनेरेसन, त्यही अनुसार अब यो सिया जातिहरूले चाहिँ, सिया ग्रुपहरूले चाहिँ अलिक नरम ढङ्गले नै मान्नुपर्छ। मान्न चाहिँ मान्ने हो धर्म, तर अलिकति सहज तरिकाले मान्नुपर्छ।
हजुर
मानव जिउनको लागि अहिले दुनियाँ टेक्नोलोजीहरू छ, दुनियाँ कहाँ पुगिसक्यो है।
हजुर
त्यसले गर्दा यो पुरानो रीतिरिवाज अब 300-400 वर्षदेखि अगाडिको यस्तो खालको कुरीतिलाई चाहिँ हटाउनुपर्छ।
हो हो
र हामी मर्ने बित्तिकै चाहिँ एकैचोटि स्वर्ग जान्छौँ र अल्लाहकै साथमा पुग्छौँ भन्ने उनीहरूको विश्वासहरू चाहिँ अलिकति भनौँ न मान्यता पहिलादेखि दिँदै आएको।
हजुर हजुर हो
अनि प्राय गरेर उनीहरू चाहिँ यो संसारभरि आतङ्ककारीहरू चाहिँ यो सुन्नी ग्रुप मात्रै छन्। सुन्नी ग्रुप र मुस्लिमले मात्रै हो त हल्का यस्तो आतङ्क अनि हुलदङ्गा मचाउने चाहिँ।
अरू धार्मिक कुनै धर्मावलम्बीहरूले पनि त्यस्तो गर्दैन।
गर्दैन।
धर्मले मानिसलाई नम्र बनाउँछ तर मूर्ख बनाउँदैन कि।
हो हो हो।
तर ऊ चाहिँ यो मुस्लिम जातिहरू चाहिँ अति मूर्खमा परिणत गरिदिन्छ मानिसलाई।
अँ, त्यहाँको चाहिँ त्यस्तो रहेछन्, अरू ठाउँमा अलिक कमै होला, त्यहाँको चाहिँ त्यस्तो छ क्या अफगानिस्तानमा।
त्यस्तो अरू ठाउँभन्दा पनि यो अफगानिस्तानमा छ। अब म 35 40 39 40वटा मुस्लिम कन्ट्रीहरूमध्येमा सबैभन्दा मूर्ख हुने भनेको अफगानिस्तानको छ।
अँ, ए
अब जस्तो अब उसामा बिन लादेनको
हजुर त अफगानिस्तान पनि बस्नुभयो होला?
गइनँ त्यहाँ चाहिँ म।
नगए पनि त्यहाँको बारेमा केही थाहा छ?
थाहा छ, थाहा छ।
हजुर।
त्यहाँको एयरपोर्टहरू त अब टेकियो, गइयो, बस्यो 2-3 घन्टा।
हो, टेकियो। अँ अँ
त्यहाँ कस्तो छ ठाउँहरू भन्ने कुरोहरूमा यसो हेर्दाखेरि थाहा पाइयो।
हजुर।
मरुभूमि जस्तो जस्तो देखिन्छ एयरपोर्ट एरिया चाहिँ। अरू ठाउँ होला जङ्गल, बस्ती अनि गाउँघर पहाडहरू त होला, तर एयरपोर्टको वरिपरि हेर्दाखेरि चाहिँ त्यहाँ पनि यस्तै खालको झन्झनै मरुभूमि जस्तै खालको रहेछ भन्ने खालको यसो बुझेँ।
ए हजुर। अँ अच्छा। भनेपछि त धेरै वर्ष विदेश वैदेशिक रोजगारीमा लाग्नुभयो, अहिले व्यवसाय गर्दै हुनुहुन्छ।
अनि
व्यवसाय त राम्रै छ नि फुपू?
हजुर, ठिकै छ, अहिले चाहिँ चल्दैछ।
अँ हजुर।
यति यो व्यवसाय म पनि यहाँ पछाडि हो, यहाँ अटो र सफारीहरूको ड्राइभर गरियो।
ए यहाँको मेयर हर्क साम्पाङ त पहिले इराक जानुभएको थियो अरे, अनि अटोको व्यवसाय गर्नुभएको छ।
हजुर, अटो व्यवसाय भनौँ, अटो चाहिँ उसले उहाँले हर्क साम्पाङले जोड्नु भयो, किन्नुभयो, तर अटो नै चाहिँ चलाउनु भएन खासै, अरूलाई भाडामा दिनुभयो।
अँ अँ ए भाडामा दिनुभयो।
अनि अटो किन्नुभन्दा अगाडि चाहिँ ग्यारेज खोल्नु भएको हो उहाँले।
ए हजुर हजुर।
हर्क साम्पाङले ग्यारेज खोलेर अनि ग्यारेज खोलेपछि आफूले नै अटो पनि जोड्ने अनि अटो भाडामा दिने, बिग्रेको आफ्नै ग्यारेजमा बनाउने भनेर अहिले उहाँले चाहिँ अब सामाजिक अभियन्तामा पनि अब जोडिनु भएको।
अँ हजुर हजुर। ए ए जोडिनु भयो,
त्यही माथि अब फेरि हजुर हजुर।
सक्रिय रहनुभयो नि उहाँ त होइन? त्यहाँबाट राजनीतिमा लाग्नुभयो, मेयर पनि जित्नुभयो, 3 पटकमा जित्नु भएछ होला, 2 पटकमा।
अनि अनि त्यसपछि हजुर, दुई पटकमा, पहिलो पटक अब बोतल, पानीको बोतलको चिन्ह लिएर उठ्या हो स्वतन्त्रबाटै।
अँ ए पछिल्लो पटक त 20,800 कति मतले जित्नु भएछ होला।
हजुर हजुर,
अर्को पटक पनि उठ्नु भने जित्नुहुन्छ होला, स्योर जित्नुहुन्छ है?
जित्नुहुन्छ, स्योर जित्नुहुन्छ नि। अब यस्तो भ्रष्टाचारी पार्टीगत हिसाब किताब, पार्टीलाई ठुलो मान्ने, अब जस्तो कि अब पार्टी नै सबै कुरो, सर्वे सर्वा पार्टी नै हो भन्ने, यो पार्टीलाई मात्रै फलोअप गर्ने जनताहरू अब विकल्प खोजिसक्यो।
अँ अँ हजुर। अँ हजुर।
अब स्वतन्त्रहरू मात्रै काठमाडौँमा किन त त्यत्रो केशव विस्थापितले त्यत्रो प्रभाव पारेको, एमाले प्रभाव पारेको, एमालेको गढ हो।
अँ त्यही त हो।
अब धरान पनि त एमालेको लाल किल्ला भनेर भनिरहेको थियो।
अँ गढ हो, एमालेकै किल्ला हो। अँ हजुर हजुर।
अनि अब एमालेका उपाध्यक्ष भनौँ सुभाष नेम्बाङ नै आएर यहाँ डाइरेक्ट धरान भानुचोकमा भाषण गर्नुभयो।
हो हो हो।
त्यतिखेर के भन्नुभयो, अग्रिम यहाँ जित्नु एमाले जितिसकेको सो सरह हो, यहाँ अग्रिम शुभकामना छ, यहाँ गणना गर्नु मात्रै बाँकी छ, यहाँ लाल किल्ला हो, यहाँ 5-5 पटक जितिसकेको धरान हो, एमाले भन्दा अरू आउन सक्दैन भन्नुहुन्थ्यो।
अँ अँ ए हो हो। अँ
पार्टीलाई त्यसरी मान्यता दिनुहुन्थ्यो।
हुन्थ्यो।
तर होइन, जनता मान्दैन, अब जनता पनि लाटो छैन।
अहिले जस्तो तपाईँ धेरै बस्नुभयो धरानमा, यस्तो हर्क साम्पाङ जस्तो मेयर अर्को देख्नुभयो कि भएन?
अब हजुर, योभन्दा अगाडि थिएन, सिधै कुरो, एउटा कुरो
थिएन है, सिधै कुरो है, सबै जनताले त्यही भनिरहेछन्। अनि धेरै गाली पनि दिनेहरू छन्, मतलब उहाँको खुट्टा तान्नेहरू छन्, के भन्नुहुन्छ?
सिधा गाली त गरिहाल्छ नि, यस्ता मुला पार्टीको झोलेहरू उसको प्रतिद्वन्द्वी विरोधीहरूले त गरिहाल्छ नि।
अँ गर्छ गर्छ हो।
के कारणले गर्नु, उसले भ्रष्टाचार गरेर हिँडेको छ र है।
अँ त्यही त, जति अँ
उसले ऊ आफै लेबर बनेर के अरे ड्रेन बाटो बाटो कुदी हिँडेको मान्छे के कस्तो चाहिँ चाहिने यहाँको जनताहरूले?
अँ चाहिँ त्यही त।
त्यो पार्टी तान्ने त 12 पार्टी एउटा भएर हिँडेको छ।
अँ हिँडेको छ। अँ
अनि के चाहिँ कस्तो खालको नेता चाहिँ चाहिएको?
चाहिएको।
चुनावमा जित्ने बित्तिकै मर्ने खालको, अनि इलेक्सन गराउनु पर्यो, राष्ट्रको ढुकुटी रित्याउनु पर्यो, खर्च गराउनु पर्यो राष्ट्रलाई, यस्तो खालकोहरू चाहिएको?
अँ अँ अँ
म चाहिँ भन्छु कि भतिजा, यस्तो खालको प्रवृत्ति चाहिँ ठिक होइन।
हजुर हजुर।
स्वतन्त्रबाट अझै पनि यो 84मा हेर्नुहोस् कति आउँदो रहेछ, राष्ट्रमा कति तहल्का मचाउँदो रहेछ, त्यति बेला थाहा हुन्छ।
अँ हो थाहा हुन्छ, सही हो।
त्यसले गर्दाखेरि यो
जति राम्रो काम गर्नुहुँदो रहेछ त्यति नै खुट्टा तान्नेहरू निस्किँदो रहेछ।
छाडिदिने यस्ता
तर पनि धरानी जनताहरू धेरै सचेत भइसकेका छन्।
सचेत छन्। अहिले पनि उसको श्रमदानमा हप्तै पछि के उसले जबरजस्ती घिसारेर लगेको हो श्रमदानमा?
अँ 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 होइन नि।
रहरले गएको छ, बाध्य उसले गएको छ, खुसीले गएको छ, बनाउनु पर्छ, भ्रष्टाचार नहोस्।
अँ खुसीले अँ उहाँको काम देखेर
उहाँको काम देखेर खटाइ। अब हामीभन्दा
उल्टो श्रमदान गरेर पैसा पनि दिएर जाँदो रहेछ नि बाबा, म त धेरैचोटि गइसकेँ।
पैसा ल दिन्छ नि। अब त्यो ग्रिन टीकै अगाडि तपाईँको म पनि मिटिङ हुन्छ बिहान गएको थिएँ।
हजुर, त्यहाँ मिटिङ हुन्छ, तपाईँ पनि जानुभयो क्यारे? सायद भेट्यौँ होला, अब चिनजान भएन फुपू हामी तपाईँ हामी।
त्यतिखेर एक दिन बिहान मैले 5 लाख लगाएको देखेँ, 5 लाख दिनुभयो।
है,
त्यसपछिबाट श्रमदानमा गएर उहाँ पनि दिएँ।
दिए, उहाँ पनि दिए।
अनि मेयर साहबकै अगाडि चाहिँ, तर उहाँले अब त्यसरी पैसा पक्रिनुहुन्न,
उहाँले पाउनुहुन्न, उहाँ दत्त लिम्बूले हिसाब किताब राख्नु हुँदो रहेछ।
दत्त लिम्बू राख्नुहुन्छ, त्यो पनि कहाँबाट कति आयो कसरी।
ल अब सिक्किम दार्जिलिङदेखि आएर चन्दा दिएर जान्छन् र यहीँको मान्छे कति त श्रमदान नगएको पनि देखियो र खुट्टा तान्ने पनि देखियो है बाबा।
अनि नजानेहरू नजाउन्, केही छैन।
त्यही त, केही छैन, खान्छ खान्छ।
पानी त तिनीहरूले खान्छन् नि, यहाँको सेवा सुविधा त तिनीहरूले लिन्छन् नि। ओसो पार माथि ओसो पार्कमा अब जस्तो बगरमा पार्क बनाए नि, त्यहाँ कहिले श्रमदान नजानेहरू पनि घुम्नु त गए नि, होइन र?
ओसो पार्कमा हजुर हजुर, गयो गयो, त्यही त, त्यति कति लगे, फ्रेस बनाए, मुड फ्रेस गराए।
घुमे, फ्रेस भए, बच्चा बच्ची घुमाउनु लगे है, मुड फ्रेस बनाए, तर श्रमदानमा चाहिँ गएनन् है। हो, सेवा सुविधा त लिँदा रहेछन् नि है, पाएको सेवा सुविधा चाहिँ लिने, तर त्यहाँ गएर योगदान दिउँ, पसिना बगाउँ, हो नि त उहाँको भनाइमा ठिक हो त भनेर फलोअप गर्नेहरू चाहिँ पाइएन।
हजुर, लिन्छन्, लिने, पाइएन, त्यही छन्,
यस्ता स्वार्थीहरू छन्। अनि के भन्नु, अनि घरिघरि हर्क साम्पाङ रुँदैन, रुन्छ नि।
हुन्छ,
किन रुन्छ भन्दा दुःख पनि लाग्छ। सबै जनताहरूले चाहिँ त्यसरी साथ दिएर दिइरहेको छ, तर खुट्टा तान्ने चाहिँ किन जानु है? यस्ता खालका उल्टा उल्टा जनताहरू छन्।
त्यही त,
अनि यो जनताहरू उल्टा भएकोले गर्दाखेरि चाहिँ खासै म चाहिँ
उहाँको खुट्टा तान्ने केही झोले झ्याम्टे पार्टीको धुपौरेहरू रहेछन्।
यही त हो, यही त हो, अरू केही पनि होइन कि।
सच्चा देशभक्ति जनताले त्यसो गरेको छैन, उहाँको साथै छन्।
पाउन गाह्रो पर्छ। हर्क साम्पाङको भनाइ नै यही हो, युवाहरू देश विदेश चाहिँ नजाउँ, तर केही गरौँ, यहाँ नै गरौँ न। यो ग्यारेज खोलेकै हर्क साम्पाङले हो।
हो है, तपाईँको उहाँकै प्रेरणाबाट प्रभावित हुनुभयो।
हजुर। अनि हर्क साम्पाङले ग्यारेज खोलौँ, उद्योग खोलौँ, बेसार फ्याक्ट्री खोलौँ, साबुन फ्याक्ट्री खोलौँ, हुन्छ कि केही गरौँ न हाम्रै देशमा भन्ने केटाहरू भटभट उठ्नै पर्ने बाध्यता।
हजुर,
अब उससँग सामाजिक अभियन्तामा हेर्दाखेरि सबैले साथ दिने।
हजुर,
अब अहिले त्यो साथीहरू कहिले उयोमा छ, कहिले कोही मकाउ छ, कोही उता इजरायलतिर छ, कोही कोरियातिर छ।
हजुर,
अब त्यस्तै परिस्थिति छ। हामीलाई त जागिर चाहियो, रोजगार चाहियो, पैसाको आवश्यकता पर्छ।
हो, हजुर हजुर
अब ऊ चाहिँ यस्तो फुर्सद थियो, त्यही माथि अब मेयर साहबको श्रीमतीले पनि साथ दिने, उसलाई फ्री बिहानदेखि बेलुकासम्म हिँडेको हिँडै गर्ने, घुम्ने डुल्ने।
हजुर, तब पारिवारिक माहौल पनि राम्रो हुनुपर्छ, वातावरण।
अनि राम्रो हो, घरको कान्छो छोरो पनि ट्यालेन्ट सबै कुराबाट ट्यालेन्ट छ, अनुभवी छ।
उहाँ फेरि ट्यालेन्ट पनि हुँदो रहेछ नि त पढाइमा पनि, होइन? हरेक ट्यालेन्ट।
त्यतिको अनुभवी हुनलाई कम्तीको पनि 80-90 वर्षको उमेर बिताउनुपर्छ त्यतिको अनुभव बटुल्नको लागि।
पर्छ। उहाँ त अब कति 40 र 50को बिचमा हुनुहुन्छ होला, पुगेको छैन, भर्खरकै मान्छे हो।
50 त पुगेकै छैन नि, 40 एबभ, 40 एबभ भयो, 39 साल।
39 हाल्यो अरे, 42-43 वर्ष पुग्नुभयो होला।
हजुर, 40 छ। र राम्रै सोच छ, राम्रै विचार छ।
हजुर
हामीलाई पनि बोलाएर यसरी लेक्चर दिने, भेटघाट गर्ने गर्थ्यो।
हजुर,
अब अहिले त फुर्सद छैन, अब अफिस टाइम अफिसमा जानै पर्ने हुन्छ।
तब
उहाँले चाहिँ आएर लेक्चर दिने, यसो गरौँ साथी हो, दाइ हो, यसो उसो गरौँ, यसरी बनाऊँ, टेम्पू कुदाउँ, यहाँ गरौँ, वहाँ गरौँ। अनि अब नियम नीतिहरू पनि प्रयोग गरेर उहाँले
शनिबारलाई त श्रमबार पनि भनेर उहाँले राख्नु भएको छ नि।
हजुर नयाँ नयाँ राखेको भनौँ न, उहाँले राखेको बार सोमबार भनौँ भने यो शनिबार रहेछ।
क्यालेन्डरमा शनिबार छैन।
अब पहिला पहिला चाहिँ हामी सञ्चरबार भनेर भनिन्थ्यो, अब हाम्रो ऐसेलखर्कमा जाँदाखेरि।
बुझ, शनिबार। हजुर हजुर। कतिको बजार साँच्ची सम्झना छ फुपू?
हजुर
अहिले गाउँतिर फेरि यादमा फर्क्यौँ, शनिबारे कतिको जानुभयो?
हजुर। शनिबारे म एकचोटि 72 सालमा निस्किँदाखेरि चाहिँ गएँ, तर
हजुर, पछि पहिले बालापनमा
बालापनमा सानोमा गइएको थियो। त्यो सानोमा
साँच्ची बालापनको साथीहरू को को सम्झिनुहुन्छ त?
बालापनको भतिजलाई म त्यति याद छैन रहेछ। सोमे के माथि जे मनको ए सोमे कि के अरे जे सोमकुमार,
सोमकुमार सूर्य पनि भन्थे।
त्यो साथी। अनि माक्पाको
बुद्ध,
बुद्ध, अनि चित्रे, कमले, कमल योहरू चाहिँ,
चित्रमणि, कमले, ल
अनि चित्र कमल, अनि माक्पाको र अनि
नन्दकुमार दाई होला, धनबहादुर दाई, धनबहादुर चर्कानेको छोरा।
दानेहरू त ठुल्ठुलो नि, दाने भतिजहरू चाहिँ ठुल्ठुलो पनि हो।
ए भतिज पर्छ साइनोले, उहाँहरू ठुल्ठुलै हुनुहुन्छ।
हजुर, ठुल्ठुलो नि।
तपाईँले मलाई चाहिँ बिर्सिनु भयो जस्तो छ बाबु।
हामी बिर्स्यौँ।
मलाई चाहिँ याद छ, तपाईँलाई प्रष्टै याद छ। तपाईँको बुवा पनि बुढो बुढो हुनुहुन्थ्यो,
बुढो त अति बुढो नै हुनु।
अलिक हल्का भनौँ न, निकै हाम्रो बुवाहरूभन्दा अलिक पाको जस्तो हुनुहुन्थ्यो त्यति बेला, याद छ मलाई।
आउने जाने धामी काम गर्नुहुन्थ्यो, झाँक्री काम गर्नुहुन्थ्यो।
सिम्पानी उकालै आउनुहुन्थ्यो नि तपाईँहरू।
हजुर, त्यता नै आउनुहुन्थ्यो।
माक्पा स्कुलमा पढ्नुभयो, हामी पढियो।
अनि हजुर पढ्यो।
धेरै सालपछि फेरि यसरी भेट हुँदाखेरि काका भतिज साइनो परियो। त्यति बेला त कसरी पुकारियो थाहा भएन, किनभने कुटाकुट गर्यो।
हजुर, कुटाकुट गऱ्यो, भेट भेट भयो। अनि यसो एकैछिन अहिले पशु र जनावर, जनावर र केटाकेटी भन्छन् नि, जनावरहरू पनि यसो भेट गर्छन्, एकछिन हानाहान गर्छन्, सुँघासुङ गर्छन्, मिल्छन्।
रमाइलो। हजुर, हजुर हजुर, त्यसरी मिल्छन्।
नानीहरू पनि एकछिन खेल्छन्, यसो हेर्नुपर्छ, लड्छन्, ट्याङ्के ट्याङ लड्छन् उनीहरूमा, अनि फेरि एकैछिन मिली पनि हाल्छन्।
हजुर हजुर। पहिले अनि फोपो, पहिलेको माक्पा र अहिलेको माक्पामा कति फरक पाउनुभयो तपाईँ?
धेरै फरक छ, धेरै आकाश पातालमा।
आकाश पाताल फरक है।
हजुर, यो चाहिँ एकदम
पहिले नुन लिनु गइन्थ्यो उता, तपाईँ त जानु भएन र म धेरै पटक।
आएँ नि। अब यही यो धरान नै यो सत्रको रोडैमा ढाकर टेकाउँदै हिँडेको नि, हिँड्यो त्यहाँबाट यहाँ चतरा निस्क्यो, भोजपुर, पिकुवा हुँदै, पिकुवा खोला हुँदै भोजपुर हिँड्यो।
ए ए हिँड्ने हो है। भोजपुरको बाटो निस्किनु होला। ए
त्यही मैले पनि बोकेँ नि, यता कटारी झऱ्यो, थुप्रै दुःख त त्यतिखेरको निकै नै दुःख थियो।
है, ल,
अनि ऐसेल खर्क चाहिँ निकै नै परिवर्तन भएछ तपाईँको।
हजुर हजुर, भयो भयो।
दार्जिलिङ र ऐसेल खर्कलाई चाहिँ ठ्याक्कै त्यहाँको त्यो भिरको टुप्पोतिर बनाएको घरहरू, त्यो रोडहरू हेर्दाखेरि चाहिँ, तर अब दार्जिलिङ जस्तो व्यवस्थित चाहिँ छैन है, पहिले नै डेभलप भइसकेको।
हजुर हजुर हजुर। छैन, दार्जिलिङ पहिले डेभलप भइसक्यो अब।
तर त्यहाँको बनावट र त्यो घरहरूको उयो आकृतिहरू हेर्दाखेरि चाहिँ सेम छ ल, हाइट पनि झन्डै उस्ता उस्तैमा छ।
हजुर, सेम सेम। हाइट पनि अझै दार्जिलिङ अझै चिसो हो,
अझै दार्जिलिङ चिसो हो होइन, ऐसेल खर्क पनि चिसो छ नि।
चिसो छ। चिसो त चिसो छ।
तपाईँको हिजो आज पनि अब भदौ असोजमा पनि उहाँ सिरकै ओढ्छौँ भन्छन् नि।
शीतल बिहान बिहान त अनि सिरकै ओढ्छन् हो नि, बिहान बेलुका त छिराउँछ नि।
हजुर हजुर, पिराउँछ। अनि उता दार्जिलिङमा पनि अहिले सिरक ओढ्नै पर्ने हुन्छ यो बेलामा, जाडो छ अब।
तब त जाडो छ है।
र हाइट पनि सायद उस्ता उस्तै होला, अलिकति भयो भने केही मात्रामा मात्रै उचाइ होला, नत्र उस्ता उस्तै हाइट हो दार्जिलिङ ऐसेल खर्क।
ल, हजुर हजुर।
अनि त्यहाँको रोडहरू पुगेर उयोहरू हेर्दाखेरि चाहिँ अब विश्व सर त्यहाँको ऐसेल खर्क गाउँपालिकाको मेयर आउनुहुन्थ्यो।
मेयर हुनुहुन्थ्यो त्यति बेला, मेयर हुनुहुन्थ्यो।
हजुर, अहिले पनि पो होला सायद।
हजुर, अहिले चाहिँ अर्को हुनुहुन्छ, अर्कै राई हुनुहुन्छ,
त्यो कुन राई हुनुहुन्छ?
गजेन्द्र राई हो कि के भन्ने छ।
ए कहाँको पो हुनुहुन्छ नि उहाँ?
उहाँ महेश्वरीको।
ए महेश्वर। भने
नाम ठ्याक्कै गबाटै उठेको छ उहाँको नाम होइन, उहाँ अर्कै हुनुहुन्छ, एमालेबाट हुनुहुन्छ।
ए ए
विश्व सर चाहिँ काङ्ग्रेसको हुनुहुन्छ। ल भोपो, धेरै खुसी लाग्यो।
हस् हस् हस्,
म यता बसिन्जेल तपाईँलाई भेट्दै गर्छु है।
ल भेटौँ न दैनिक गफसफ गरौँ।
ल, म अहिले क्याम्प पनि जानु छ। ल, धेरै खुसी लाग्यो काका भतिज।
ए हुन्छ, हस्।